माननीय गुरुप्रसाद बराल, समय 4 मिनट। त्यसपछि माननीय गोपाल शर्मा। माननीय गुरुप्रसाद।
सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म आज देशको अर्थमन्त्री तथा प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु। विगत 13 दिनदेखि 500 भन्दा धेरै जनता लघुवित्त तथा वित्तीय शोषणका विरुद्धमा किसान र मजदुरहरू 14 बुँदे मागसहित माइतीघर मण्डलामा आन्दोलनरत छन्। सभामुख महोदय, आज उनीहरूले ऋण लिए बापत वित्तीय संस्थाले ऋण तिर्न तत्काल समयमा नसक्ने बित्तिकै ऋणीलाई कालो सूचीमा राख्ने गरेको छ। सभामुख महोदय, व्यक्तिलाई कालो सूचीमा राखेपछि वित्तीय संस्था ब्याङ्कहरूको खाता सम्बन्धित व्यक्ति वा संस्थाको बन्द हुन्छ। यसले गर्दा सभामुख महोदय, सम्बन्धित व्यक्तिको उद्यमशीलता ह्रास हुन्छ, जीविकोपार्जन र आर्थिक क्रियाकलापहरूको बैंकिङ कारोबारको अधिकार वञ्चित हुन्छ। त्यति मात्रै होइन सभामुख महोदय, आज नगद गोजीमा धेरै मान्छेको कम हुन्छ। चाहे ज्याला मजदुरीको कुरा गरौँ, चाहे कसैले तलब भत्ताको कुरा गरौँ वा कुनै उत्पादन बिक्रीको कुरा गरौँ, त्यो सबै ब्याङ्क मार्फत हुने गर्छ। अर्थात् डिजिटल पेमेन्टको प्रक्रिया अगाडि बढेको छ। आज मोबाइल वालेट, क्युआरको स्क्यानका माध्यमबाट ब्याङ्किङ कारोबार हुने गर्छ। सभामुख महोदय, यो सबै सुविधाबाट ऋणीलाई वञ्चित गराउँदा नागरिकको गरिखान पाउने संवैधानिक अधिकारबाट नागरिक वञ्चित भएको छ। ऋणीलाई कालो सूचीमा राखेर सभामुख महोदय कसरी देशले प्रगति गर्न सक्छ र ब्याङ्कले कसरी पुनः ऋण फिर्ता लिन सक्छ, यो अत्यन्त गम्भीर विषय छ सभामुख महोदय। यसो भएको हुनाले तत्काल कालो सूचीबाट सबै नागरिकहरू अथवा उद्यमी व्यवसायीहरूको नाम हटाउनुपर्छ। यसको सँगसँगै सभामुख महोदय, आज जनमुखी मौद्रिक नीति आधारभूत वर्गमा तयार गर्नुपर्छ र सहुलियत ऋण प्रदान गर्नुपर्छ। यस्तै गरी आज ब्याङ्क र वित्तीय संस्थाले धितो लिलाम गरेर मान्छेलाई सुकुम्बासी गराइरहेका छन्, यो धितो लिलाम गर्ने प्रक्रियालाई बन्द गर्नुपर्छ। यस्तै गरी एनबिए गरेर ब्याङ्कले आफ्नो नाउँमा सम्पत्ति लिएपछि पुनः सम्बन्धित ऋणीलाई नै त्यो आफ्नो सम्पत्ति फिर्ता गर्ने प्रक्रियाको ग्यारेन्टी गर्नुपर्छ। सँगसँगै आज हर्जना, जरिवाना र सेवा शुल्क मार्फत ब्याङ्क र वित्तीय संस्थाले नागरिकलाई र ऋणीलाई अत्यन्त धेर बोझ बोकाउने गरेको छ र कमजोर आय भएका नागरिकहरूलाई त अझ झन मार्का परेको छ। यो प्रणालीलाई अन्त्य गर्नुपर्छ सभामुख महोदय। यस्तै गरी मुलुकी संहिताले व्यवस्था गरेको ब्याजदर अर्थात् ऋण असुली ऐन 2028 ले व्यवस्था गरेको प्रिमियम ब्याजदर भन्दा बढी ब्याज लिने प्रक्रियालाई तत्काल बन्द गर्नुपर्छ र यसको सँगसँगै बजारको मूल्याङ्कन र वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा लिएको धितो घटाउन नपाउने प्रबन्ध गर्नुपर्छ सभामुख महोदय। र यस सबै कामको लागि एउटा उच्च स्तरीय वित्तीय सुशासन आयोग निर्माण गरी यी लाखौँ परिवारको समस्या समाधान गर्नको लागि तत्काल सरकारले पहल गरोस् र त्यो माइतीघर मण्डलाको धरना तुरुन्त बन्द गरोस्। हस्, धन्यवाद।
4 मिनट। त्यसपछि माननीय अङ्किता ठाकुर।
सम्माननीय सभामुख महोदय, फेरि पनि म बाध्य छु सरकार जनसरकारका विषयहरूमा उदासीन र गैर जिम्मेवारी छ भन्न बाध्य छु। यस्तो झरीमा मान्छे ग्यासको लागि लाइन लागेर भिजिराखेका छन् लाइनमा, सडकमा, सरकारलाई त्यसको प्रवाह छैन। किसानहरूले मल खोजिरहेका छन्, मलको चरम अभाव छ, सरकारलाई त्यसको प्रवाह छैन। राजधानी विभागमा हाम्रो सरकारको डिजिटल सुशासनको झल्को देखिराखेको छ, लामो लाइन छ। यस्ता धेरै सेवा प्रवाह गर्ने कार्यालयहरूमा, यातायात सेवा कार्यालयमा, अस्पतालहरूमा यस्ता थुप्रै लाइनहरू छन्, सरकारलाई यसको प्रवाह छैन। म आज तेस्रो पटक उठाउँदैछु, जाजरकोट भूकम्पबाट प्रभावित जनताले खेपिराखेको शास्तिको बारेमा मैले धेरैचोटि उठाएँ। आज तेस्रो पटक सरकारलाई भन्दैछु, सरकारले योप्रति पनि कुनै वास्ता गरिराखेको छैन। अहिले यस्तो झरीमा भूकम्प प्रभावितहरू एकातिर झरीमा भिजिराखेका छन्, अर्कोतिर सर्पदंशको शिकार भइराखेका छन् र असुरक्षित भइराखेका छन्। सरकारको ध्यान आकर्षण मैले धेरैचोटि गराएँ, तर सरकार यसमा जवाबदेही छैन। गृह मन्त्रालयमा म पटक पटक गृह मन्त्रालयमा पुगेँ, गृहमन्त्रीज्यूले त यसमा सरोकार लिनुभएको छैन। कम्तीमा मन्त्रालय मैले धेरैचोटि कोसिस गरेँ, यसमा गृह मन्त्रालयले चासो दिएको छैन। समस्या कार्यविधिमा आएर अट्किएको छ। सङ्घीय सरकारले बनाएको कार्यविधिले भूकम्प प्रभावितहरूलाई दिने अनुदान रोकेर बसेको छ। पैसा जम्मा भएको छ, पुनर्निर्माण प्राधिकरणको कोषमा पैसा छ, तर सरकार जनताले पैसा पाइराखेको छैन। पुनर्निर्माण गर्ने सरकारले दिने भनेको अनुदान सहायता प्राप्त गर्न सकेको छैन। त्यो समस्या प्रति सरकारको म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कार्यविधिका केही जटिल प्रश्नहरू, केही निश्चित कुराहरू कार्यविधिमा अहिले संशोधन गर्ने हो भने समस्या सजिलै समाधान हुन सक्छ। विद्यमान कार्यविधिले विपदको घटना अघि कानुन बमोजिम अंशभण्डा भएको वा कानुन बमोजिम छुट्टी भिन्न बसेकालाई मात्र पुनर्निर्माण अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले व्यवहारिक रूपमा छुट्टी भिन्न भएर बसेका लाभग्राहीहरूलाई समेट्न सकेको छैन। यसले हजारौँ लाभग्राहीहरू अहिले यो व्यवस्था अनुसार सम्बोधन हुन नसकेको परिस्थिति छ। यसलाई तत्काल व्यवहारिक रूपमा मानव छुट्टी भिन्न बसेका वास्तविक लाभग्राहीलाई समेत समेटी अनुदान प्राप्त हुने व्यवस्था कार्यविधिमा गर्नुपर्छ। यसको लागि संशोधन गर्नु आवश्यक छ। लामो समयदेखि छाप्रोमा बस्दै आएका लाभग्राहीले ऋण सापटी गरी घर बनाएको अवस्था छ, त्यसको समेत मूल्याङ्कन गरी अनुदान उपलब्ध गराउन सक्ने गरी व्यवस्था गर्न जरुरी छ। डिडिए गर्न छुटेका वा डिडिएमा त्रुटिपूर्ण मूल्याङ्कन गरिएका भनी गुनासो आएका घरहरूको पुनः मूल्याङ्कन डिडिए गर्ने व्यवस्था गर्न जरुरी छ। विस्तृत क्षति मूल्याङ्कन डिडिए गर्ने, लाभग्राही कायम गर्ने र अनुदानका लागि सिधै सिफारिस गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय विपद व्यवस्थापन समितिलाई दिने व्यवस्था गर्न जरुरी छ। यसले समस्या समाधान गर्छ। मैले बाध्यता व्यवस्थापूर्वक भन्दैछु सभामुख महोदय, आगामी 9 दिनभित्र सरकारले यसलाई जवाब दिएन, उपयुक्त कार्यविधि सच्याएन भने 9 दिनपछि व्यवस्थापूर्वक भन्न चाहन्छु, यही संसदमा एउटा जनप्रतिनिधिको हैसियतले मैले धरना दिनेछु, यही संसदमा धरना दिनेछु। मेरो यो भनाइ हो। हाम्रा गृहमन्त्रीज्यूले भन्दै गर्नुभएको छ, मलाई खुसी लागेको छ। पहिले काम त्यसपछि जवाब भन्नुभएको छ। 9 दिन पहिले काम गरेर हाम्रा गृहमन्त्रीले जवाब दिनुहुनेछ, म त्यो भन्न चाहन्छु। धन्यवाद।
खडक बहादुर बुढा, समय 5 मिनट। त्यसपछि मान्य सदस्य मोहम्मद इस्तियाक राई।
सम्माननीय सभामुख महोदय, विश्वमै सूचना प्रविधिको विकास र विस्तार तीव्र रूपमा भइरहेको वर्तमान सन्दर्भमा नेपालमा 5G सुरु गर्ने चर्चा निकै सुनिन्छ। 5G सेवा सुरु गर्न आवश्यक फ्रिक्वेन्सी समेतको आधार मूल्य र रेन्ज तोकिएको कुराको चर्चा हुनुका साथै यही वर्षबाट नेपालका प्रमुख सहरहरूबाट यो सेवा सुरु गर्ने तयारी भइरहेको छ रे। तर विडम्बना नै भन्नुपर्छ, कर्णाली प्रदेशका धेरै ठाउँमा अहिले पनि न राम्रो टेलिफोन सुविधा पुगेको छ, न राम्रो इन्टरनेट सेवा पुगेको छ, जसले गुणस्तरीय दूरसञ्चार सेवा त कल्पनै नगरौँ, दूरसञ्चार सेवाको पहुँच नै नपुगेको अवस्था छ। नेपालमा अरू प्रदेशका सबै स्थानीय तहमा 4G सेवा पुगिसकेको छ, तर कर्णाली प्रदेशका 2 स्थानीय तहमा अहिले पनि 4G सेवा पुग्न सकेको छैन। देशका 753 स्थानीय तहमध्ये 750 स्थानीय तहमा 4G पुगेको अवस्थामा कर्णाली प्रदेशलाई मात्र उपेक्षा गरिएको भान भएको छ। सम्माननीय सभामुख महोदय, राज्यलाई कर्णाली छ भन्ने थाहा होला। कर्णाली प्रदेशमा दूरसञ्चार पूर्वाधारको विकास र विस्तार हालसम्म अपेक्षाकृत रूपमा किन हुन सकेन? अप्टिकल फाइबर विस्तार पनि न्यून छ। नागरिकमा डिजिटल साक्षरताको अवस्था अत्यन्तै कमजोर छ। नागरिकहरू अझै पनि टेलिफोन सुविधाबाट वञ्चित हुन परिरहेको अवस्था छ। इन्टरनेटको गुणस्तर कमजोर हुँदा स्थानीय सरकारका काम कारबाहीहरू पनि प्रभावित भएका छन्। विडम्बना, कर्णाली प्रदेशका अधिकांश स्थानीय तहहरूमा अप्टिकल फाइबर नपुगेकोले वायरलेस जस्तो प्रविधिमा निर्भर रहनु परेको छ, जसको कारण सेवाको लागत बढेको छ भने गुणस्तरीय दूरसञ्चार सेवाबाट कर्णालीवासीहरू वञ्चित रहेका छन्। दूरसञ्चारका पूर्वाधार विकास र विस्तारमा कर्णाली प्रदेशलाई व्यवस्था गर्दा डिजिटल डिभाइडको अवस्था झन बढ्दो छ। सन्तुलित र समावेशी विकासको भाषण गरिरहँदा डिजिटल समावेशीकरण, डिजिटल पहुँच र डिजिटल साक्षरताको दृष्टिकोणबाट कर्णाली प्रदेशको अवस्था चिन्ताजनक रहेको छ। डिजिटल पहुँच र डिजिटल साक्षरताको कमीले कर्णालीका सोझा जनताहरू डिजिटल ठगीको शिकार बनिरहेका छन् भने डिजिटल अवसरहरूको उपभोगबाट पनि वञ्चित भइरहेका छन्। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको दूरसञ्चारको गुणस्तर सुधार र पूर्वाधार विकासमा सरकारले किन चासो देखाइरहेको छैन? नियामकीय निकाय भनेको नेपाल दूरसञ्चार प्राधिकरणले पनि कुनै चासो देखाएको छैन। नियामकीय निकायको उपस्थिति सूक्ष्म सुगम क्षेत्र र राजधानी वरिपरि मात्र केन्द्रित हुँदा कर्णालीका नागरिक अझै पनि दूरसञ्चार टेलिफोन जस्तो अत्यावश्यक सेवाबाट वञ्चित हुन परेको छ। सम्माननीय सभामुख महोदय, अन्त्यमा नेपालमा दूरसञ्चार क्षेत्रको नियमन गर्न नेपाल दूरसञ्चार प्राधिकरण भन्ने नियमनकारी संस्था स्थापना गरिएको छ। के त्यसको काम काठमाडौँमा मात्र अड्डा जमाएर बस्ने हो? कर्णाली जस्ता दुर्गम ठाउँका समस्या नबुझ्ने नियामकको के काम? भौगोलिक डिजिटल खाडल पुरा गर्न यसले के काम गरिरहेको छ? त्यसैले कर्णालीका नागरिकलाई दूरसञ्चार सेवाको पहुँच मात्र होइन, गुणस्तरीय दूरसञ्चार सेवाको पहुँच पुर्याउन र भएको सेवामा गुणस्तर बढाई डिजिटल साक्षरता बढाउन, उपभोक्ताहरूको गुनासो समाधान, दूरसञ्चार सेवा प्रदायकहरूको अनुगमन, स्थानीय अर्थतन्त्रको चलायमान समेतमा टेवा दिन तत्काल सुर्खेतमा नियमनकारी निकायको कार्यालय खोल्न ध्यानाकर्षण गराउन चाहन्छु। सबैभन्दा धेरै ग्रामीण क्षेत्र भएको भूगोलमा नेपालकै ठुलो कर्णाली प्रदेशमा ग्रामीण दूरसञ्चार क्षेत्रको विकासका लागि तत्काल स्रोत परिचालन गर्न पनि नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
समय 5 मिनट। त्यसपछि माननीय ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भयो र नेपाली जनता खास गरी अझै नवयुवाहरूले सरकारप्रति ठुलो अपेक्षा गरेका चाहिँ थिए, ठुलो विश्वास गरेका चाहिँ थिए र अहिले 4 महिना बित्दै गर्दा ती आशाहरू, ती विश्वासहरू अलि निराशामा परिणत भएका चाहिँ छन् र सरकारप्रति निराशा बढेको छ, असन्तुष्टि बढेको चाहिँ छ, जनआक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको चाहिँ छ। यो अवस्थामा यो जनताबाट जनमत प्राप्त यो वर्तमान सरकार सफल चाहिँ होस् भन्ने हाम्रो सुरुवातीदेखिकै मान्यता हो, अहिले पनि हाम्रो चाहिँ छ र निरन्तर हामीले सरकारलाई असफल होइन, सरकारलाई सफल बनाउने बाटोमा हामी अगाडि बढिरहेका चाहिँ छौँ। र सम्माननीय सभामुख महोदय, यहाँ सभामुख हुनुहुन्न, म सभामुखले नै भन्न खोजिरहेको चाहिँ थिएँ र सायद सुनिराख्नु भएको होला। यहाँ सभामुखले निरीह सांसदलाई पटक पटक भन्ने गर्नुभएको चाहिँ छ, तपाईँहरूले नै बनाएको नियमावली हो, यो नियमावलीको अक्षरत पालना चाहिँ गर्नुहोस् भनेर रुलिङ गरिराख्नु भएको चाहिँ छ। र यही नियमावलीमा भएको व्यवस्था सम्माननीय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? उहाँलाई कार्यान्वयन चाहिँ गराउन नसक्ने र यहाँ सांसदलाई पटक पटक तपाईँको कार्यान्वयन गर कार्यान्वयन गर भनिरहनु पनि सम्माननीय सभामुखप्रति यो गम्भीर प्रश्न हो। यसलाई सम्माननीय सभामुख महोदयले त्यही ढङ्गले ग्रहण गरी यो समस्याको समाधान सबैलाई नियमावली ऐन कानुनहरू कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ, गरोस् भन्ने हाम्रो चाहना चाहिँ हो। र देशका विभिन्न ठाउँहरूमा अहिले यतिखेर सहरहरूमा मुख्य गरी ग्यासको बारेमा व्यापक चर्चा चलिरहेको चाहिँ छ र ग्यासको चरम अभाव चाहिँ छ। र यसैका बारेमा यो विषय उठिसकेपछि यहाँ जवाब पनि दिनुभएको चाहिँ छ सम्बन्धित विभागीय मन्त्रीले। र जवाब दिएर मात्रै पुग्दैन, सहज आपूर्ति चाहिँ गर्नका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। यसका लागि म सम्माननीय सभामुख मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकारले बजेटको आवश्यक अनुसन्धान अलिकति नगरेको, आपूर्ति चाहिँ सहज हुने व्यवस्थामा पनि केही समस्या रहेको, वितरण प्रणालीमा पनि समस्याहरू चाहिँ छन् र अलिकति बजारमाथि सरकारको आफ्नो नियन्त्रण गुमाएको हो कि भन्ने यहाँ प्रश्न उठेको चाहिँ छ। यसलाई विशेष गरी ध्यान दिई सहज ग्यासको चाहिँ आपूर्ति चाहिँ होस् भन्ने चाहन्छु। र अर्को कुरा, यहाँ अहिले कर्णालीको समग्र समस्याका बारेमा हामीले बारम्बार कुरा उठाउँदै आएका चाहिँ छौँ। फेरि पनि सडक अवरुद्ध अवस्थामा चाहिँ छ र सडकलाई सहज बनाउनका लागि अझै पनि सरकारको ध्यान केन्द्रित हुन सकेको चाहिँ छैन। अझै पनि धेरै यात्रुहरू बाटोमा अलपत्र पर्ने अवस्था सिर्जना भएको चाहिँ छ र अझै पनि दुर्गम चाहिँ बस्तीहरूलाई सडक सञ्जाललाई सँग जोड्नका लागि आवश्यक बजेटको व्यवस्थापन पनि अहिलेको वर्तमान सरकारले नगरेकै कारणले गर्दा फेरि पनि सडक पहुँचबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भएको छ भने अर्को कुरा चाहिँ प्रत्येक चाहिँ जिल्लाहरूमा विशेषज्ञ सेवा डाक्टरको दिन नसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गम्भीर समस्या पैदा भएको छ र त्यहाँ उपचार नपाएर मर्नुपर्ने बाध्यता चाहिँ कर्णालीवासी जनताहरूको अवस्था छ। यसका लागि सरकारले चाहिँ भन्यो हवाई एम्बुलेन्स सेवा सुरु गर्ने भनेर, तर हवाई एम्बुलेन्स सेवा सुरु नगरेर अहिले धेरै बिरामीहरू अहिले सडक अवरुद्ध भएको अवस्थामा र धेरै बस्तीहरू सडकसँग नजोडिएको हुँदाखेरि अस्पतालमा चाहिँ पुगाउन सक्ने सहज वातावरण पनि सिर्जना भएको चाहिँ छैन। यसका लागि चाहिँ तत्काल चाहिँ हवाई एम्बुलेन्स सेवा सञ्चालन गर्ने सरकारले भनेको छ। यसलाई विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ भने अर्को कुरा, यो सरकारले बहानाबाजी चाहिँ गरेर अम्किन मिल्दैन, अर्कोलाई दोष थुपार्न मिल्दैन, यो सरकारको जिम्मेवारी हो। यो।
सम्माननीय सभामुख महोदय, यो संसदलाई मर्यादित, व्यवस्थित र नियमावली अनुसारै सञ्चालन गर्ने सभामुखज्यूको तीव्र इच्छा शक्तिप्रति हाम्रो दलको र मेरो सधैँ समर्थन रहेको धारणा सुरुमा व्यक्त गर्न चाहन्छु। यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ, जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म केही थोरै कुरा राख्न चाहन्छु यहाँसँग अनुमति लिएर। केही दुःख र केही जटिलताका विषयहरू छन्।
अरनिको राजमार्ग नेपालको ऐतिहासिक सम्पदा राजमार्ग पनि हो, जसले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग आफ्नो दौत्य सम्बन्धसहित नेपालको पहिलो एउटा अन्तर्राष्ट्रिय नाकाको रूपमा सडक यातायातको रूपमा स्थापित भएको र यो सडक निर्माणको लागि मर्मतको लागि पटक पटक चिनिया सरकारबाट नेपाल सरकारलाई सहयोग पनि प्राप्त भइराखेको। भूगोल केही जटिल छ, तर यो हाम्रो ऐतिहासिक मार्ग आज एक महिनाभन्दा लामो समयदेखि डाक्लाङ, इको र लिपिङमा आएको पहिरोको कारणले सडक अवरुद्ध छ। सडकलाई नाकाको रूपमा मात्रै हामीले हेरेका छैनौँ। त्यहाँ सिङ्गो एउटा भोटेकोशी गाउँपालिका भन्ने छ बाह्रविसे माथि, त्यो सिङ्गो गाउँपालिका नै करिब आज महिनौ दिनदेखिबाट यातायात अवरुद्ध भएको छ। मानिसहरू सडक यातायातमा अभ्यस्त भइसकेका हामी सबै नागरिकहरू महिनौदेखि सडक अवरुद्ध हुँदाखेरि कति शास्ति बेहोर्नु परेको होला। एउटा सुविधा सम्पन्न हाइवे आज अवरुद्ध हुँदाखेरि त्यो अन्धकारमा एउटा विकट बस्तीमा रूपान्तरण भएको छ। त्यहाँ हामी सबैलाई थाहा छ, केही हप्ता अगाडि मन्त्रीज्यूहरू, दुईजना मन्त्री, झन्डै आधा दर्जन मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, मन्त्रालयका सचिव लगायतको एउटा जम्बो टोलीको निरीक्षण भ्रमण पनि भयो। हामीलाई आशा थियो, सिन्धुवासीलाई आशा थियो, भोटेकोशी गाउँपालिकावासीलाई आशा थियो, यति ठुलो टोली आइसकेपछि अविलम्ब यो नाका खुल्छ र हाम्रो जनजीवन सहज हुन्छ भन्ने आशा थियो। तर आज एक महिना पुगिसक्दा अहिलेसम्म पनि सडक सुचारू गर्ने कुनै तदारुकता भएको छैन। यसले मन्त्रीज्यूहरू विपदको निरीक्षण गरेर समस्या समाधान गर्न जानुभएको थियो कि विपद पर्यटनको लागि जानुभएको थियो भन्ने एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। किनभने त्यो नाका अहिले मात्रै अवरुद्ध भएको होइन, जुरे पहिरो जाँदा, भयानक जुरे पहिरो जाँदा नै अवरुद्ध भएको थियो। हामीले धेरै छिटो त्यो नाका सुचारू गरेका थियौँ वैकल्पिक उपायहरू अवलम्बन गरेर। त्यसकारणले म सरकारसँग सभामुख मार्फत जोरदार रूपमा माग गर्दछु कि अविलम्ब तातोपानी नाका अरनिको लोकमार्ग खुल्ला गरियोस्, सडक मर्मत गरियोस् र त्यहाँको जनजीवन र व्यावसायिक रूपमा धेरै ठुलो आज व्यापारीहरूले घाटा बेहोर्नु परेको छ। खासा आइसकेको सामान फर्काएर कोरला र केरुङ नाका लानुपर्दा उहाँहरूको करोडौँ भाडामा मात्रै खर्च भएको छ। अरबौँको उहाँहरूको सामानहरू, फलफुल लगायतका सामानहरू आज क्षति भएको छ। त्यसकारण यतातिर सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, असार 14 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा निर्माणाधीन 46 मेगावाटको अप्पर बलेफी ए हाइड्रो पावरमा काम गर्न गएका हेलम्बु 5 का अमरे तामाङ बेपत्ता हुनुभयो। साथीहरूसँग काम गर्दै गर्दा हामीले पटक पटक स्थानीय प्रशासनलाई खोजी कार्य तीव्र गर्नको लागि आह्वान गऱ्यौँ। उहाँहरूले खोजी कार्य पनि गर्नुभयो। त्यहाँको भौगोलिक जटिलता, त्यहाँको बसोबासको अन्य सामुदायिक जटिलता लगायतको कुरा कारणले गर्दाखेरि पीडितहरूको कुरा के छ भने स्थानीय प्रशासनको खोज तलास प्रभावकारी हुन सकेन। त्यसकारणले केन्द्रीय स्तरबाटै प्रहरी शक्ति परिचालन गरेर खोज तलास गरियोस् भन्ने माग छ। म त्यो मागलाई म त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मेरो पनि माग रहेको कुरा अवगत गराउँदै सभामुख मार्फत सरकारलाई अमरे तामाङ जो बेपत्ता हुनुहुन्छ 1.5 महिनादेखि उहाँको खोजी कार्य तीव्र गर्नको लागि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सिन्धुलीको फिकल नवलपुर स्थित सुनकोशी नदीमा 5 दिन अगाडि सिन्धुपाल्चोक जुगल गाउँपालिकाकै पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित केही साथीहरू रोकिराखेको गाडीमा अर्को गाडीले ठक्कर दिएर नदीमा खसाल्यो। आजसम्म उहाँहरू लापत्ता अवस्थामै हुनुहुन्छ। उहाँहरूको खोजी कार्यलाई प्रभावकारी बनाउनको लागि म सरकारसँग माग गर्दछु। सभामुख महोदय, दुःखका घटनाहरू थुप्रै छन्। आज गर्ने कि नगर्ने, हामीले कस्ता घटनालाई भन्ने नभन्ने भन्ने हाम्रो अगाडि छ। तर आज जनतामा जुन चरम निराशा छ, हिजो मात्रै काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुरको एक वृद्ध दम्पतिले सामूहिक रूपमा सुनकोशी नदीमा प्रवेश गरेको र बेपत्ता भएको घटना हामी सबैलाई हृदय विदारक छ, रुवाउने खालको छ। हामीले किन आशा जगाउन सकेनौँ भन्ने प्रश्न हामी सबैप्रति नै छ। म यस घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सबैले सामूहिक रूपले राज्यलाई एउटा आशावादी राज्यको रूपमा अगाडि लिएर जानको लागि पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी विगत धेरै दिनदेखि यो सम्मानित सदनमा विपक्षको बेन्चबाट आवाज उठाउँदै आइरहेका छौँ। यो देशको सार्वभौम सत्ताको पक्षमा, नेपाली जनताको पक्षमा हामी आवाज उठाउँदै आइरहेका छौँ। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, कुनै पनि राष्ट्र भूगोल, जनसङ्ख्या र अर्थव्यवस्थाको हिसाबले सानो ठुलो हुन सक्छ, तर सोभरेन्टीको हिसाबले कुनै पनि देश एक अर्कासँग सानो ठुलो हुन सक्दैन, समान हुन सक्छ। त्यसकारण नेपालको जनसङ्ख्या, नेपालको भूगोल, नेपालको अर्थव्यवस्था छिमेकी मुलुकभन्दा अलि सानो होला, तर सार्वभौम सत्ताको हिसाबले, सोभरेन्टीको हिसाबले यो देश गौरवमय छ, ऐतिहासिक छ, ओजपूर्ण छ। यो देशको माटोमाथि कसैले पनि धावा बोल्न सक्दैन। म आग्रह गर्न चाहे, राष्ट्रियता भनेको भूगोल र माटो मात्र होइन, सचेत एकीकृत भावना सहितको जनताको भावना हो। त्यसो भएको हुनाले आज त्यो भावनामाथि कुठाराघात भएको छ। सम्मान्य सदनमा देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो। सभामुख महोदय, म आग्रह गर्न चाहे, यस्तो अभिव्यक्ति सम्मानीय यो सदनको रेकर्डमा राख्न मिल्छ र? कदापि राख्न मिल्दैन, यो बेठिक हो। त्यसकारण सभामुख महोदयबाट रुलिङ होस्, रेकर्ड हटाइयोस्, गलत अभिव्यक्ति हटाइयोस्, राष्ट्रघाती अभिव्यक्ति राख्न मिल्दैन। या चाहिँ सम्मानित सभामुख महोदयले आफ्ना कमजोरीलाई सच्याउनु पर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहे। त्यही अभिव्यक्तिका कारणले आज सुस्तामा एसएसबी भारतीयहरू सीमामा चाहिँ द्वन्द्व गरिरहेका छन्, सीमा क्रस गरिरहेका छन्, जनतामाथि खेलवाड गरिरहेका छन्, नेपाली भूमिमाथि कब्जा गर्न खोजिरहेका छन्। यद्यपि सुस्ता 40,980 हेक्टर जमिन, त्यो क्षेत्रको झन्डै 36.26 हेक्टर जमिन, 14,860 हेक्टर जमिन भारतले कब्जा गरेर राखेको छ। त्यो भूमि एकातिर हामीले फिर्ता पाउनु पर्नेछ भने यो अभिव्यक्तिका कारणले उनीहरू झन् उत्साहित भएर झन् सुस्तावासीमाथि आक्रमण गरिरहेको परिवेश हामी देखिरहेका छौँ। त्यस कारणले हामी कुनै पनि हालतमा आफ्नो भूमि, खैर त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी किन नहोस्, झन्डै 398 वर्ग किलोमिटर त्यो क्षेत्रफल भएको त्यो भूमि र सुस्ताको भूमिलाई फिर्ता ल्याउनुको लागि नेपाल सरकारले के कस्ता पहलकदमी गर्नुपर्ने हो, त्यो गर्नका लागि हार्दिक आग्रह गर्न चाहे र स्वाभाविक रूपमा त्यो भूमि फिर्ता लिनुपर्छ। त्यो नेपाली अस्मिता हो, त्यो नेपाली माटो हो, त्यसलाई हामी कदापि एक इन्च भूमि पनि छोड्न सक्दैनौँ। म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार त एक्सप्रेस गाडी जस्तै चल्ने हो भन्नुभएको थियो, हामीलाई खुसी लागेको थियो। देशको विकास र समृद्धि, देशका जनताका आकाङ्क्षा समस्याहरूलाई सम्बोधन गर्नका निमित्त स्वाभाविक रूपमा एक्सप्रेस हिसाबले अगाडि बढोस् भन्ने हाम्रो आकाङ्क्षा पनि हो। तर पछिल्लो समय काठमाडौँका गल्ली गल्लीमा लाइन लागेर बस्नुपर्ने सिलिन्डरको अभाव छ। सभामुख महोदय, रातभरि जागरण बस्नुपर्ने, भान्सामा छैन भात पकाउनको लागि एलबी ग्यासको अभाव छ। म हार्दिक आग्रह गर्न चाहे, यहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारको ध्यान आकर्षित गर्न चाहे, पदाधिकारी भन्नुहुन्छ, उच्च पदाधिकारीहरू, यो पछिल्लो समयमा नेपालमा ग्यास झन्डै 60,000 मेट्रिक टन आपूर्ति भएको छ र नेपाललाई आवश्यक पर्ने झन्डै 45,000 मेट्रिक टन छ, झन्डै 15,000 कहाँ गयो? या त्यो कालाबजारी भएको छ या उच्च पदाधिकारीले हामीलाई ढाँटिरहेका छन्। ती दुइटै बेठिक हुन्। कालाबजारी हो भने त्यो रोक्नुपर्छ, ढाँट्ने काम हो भने त्यस्तो ढाँटाइ गर्नु हुँदैन। सरकारले यसबाट यो समस्या समाधान गर्नुपर्छ। म आग्रह गर्न चाहे, यो जङ्गलमा कस्तुरीले आफ्नो बेन बिना थाहा नपाएर दौड्दै हिँड्नुपर्ने अवस्था, हामी त्यस्तै अवस्थामा छौँ। दैलेखको भैरवीमा झन् 112 अर्ब वर्गमिटर त्यत्रो चाहिँ घनमिटर रहेको ग्यास झन्डै 50-60 वर्षसम्म चल्न सक्ने ग्यासको व्यावसायिक रूपमा त्यसलाई योजनागत रूपमा सरकारले अगाडि बढाओस् र दिगो समाधान खोजोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। र भनाइ छ नि, सिरानीमा सुन छ तर खोज्दै अन्तै जानुपर्ने, त्यस्तो अवस्था नहोस्, समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै म हार्दिक अन्तिममा के भन्न चाहन्छु भने, एकातिर दुःखका साथ भन्नुपर्ने अवस्था छ, अर्कोतिर छाती गर्वले चौडा भइरहेको पनि छ। एकजना लेजेन्ड पर्वतारोही निर्मल पूर्जा, जसले विश्व रेकर्ड कायम गर्नुभएको छ, 6 महिना 6 दिनभित्र संसारका 14वटा टपमोस्ट हाइएस्ट 8000 भन्दा माथि ती चुचुरा हिमालहरू आरोहण गरेर कीर्तिमान खडा गर्नुभएको छ, विश्व रेकर्ड कायम गर्नुभएको छ भने अर्कोतिर त्यो पाकिस्तानको कराकोरम हिम श्रृङ्खला, जसलाई क्रूर हिमाल पनि भन्ने गरिन्छ, त्यसको ब्रोड पिकमा चढ्दै गर्दाखेरि पहिरोको कारणले, हिम पहिरोको कारणले ज्यान गुमाउनु भएको छ। त्यो लगायत 5 जना नेपालीहरू ज्यान गुमाउनु भएको छ र 4 जना विदेशी नागरिक रहेका छन्। म ती मृतक हुने, ज्यान गुमाउनु हुने निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, किमी पेम्बा शेर्पा, निमा शेर्पा, ग्यालु शेर्पा, तवाङ ठिमी शेर्पा र त्यो पाकिस्तानी, चिनिया, अमेरिकी र ओमानी नागरिकको जो दिवंगत आत्माको चिर शान्तिको हार्दिक कामना गर्न चाहन्छु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च सम्मानका लागि सरकारले केही सोचोस् र त्यही किसिमबाट उहाँहरूलाई सम्मान गरोस्, श्रद्धाञ्जली औपचारिक रूपमा अर्पण गरोस् भन्ने आग्रहका साथ फेरि पनि म यो समयका लागि सभामुखलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य।